दुई भाइ, हामी भाइ र म चाहिँ दैलेख गएर होइन, त्यत्रो राति राति होइन काम गरेर लिएर बिचरा यता चाहिँ त्यस्तो भइदिएछ कि होइन। तँ त्यहाँ कस्तो बोकोहरू छ यार, गोलबेडा खाइदिन्छ यार। Hello everyone, Alex, welcome to my back channel. I सन्चै हुनुहुन्छ होला, तर म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि अहिले चाहिँ भर्खर खानासाना खाएर बसिरहेको छु कि। अनि मैले हिजो नै भनेको थिएँ नि त तपाईँलाई, म पारी वन जानु पर्छ भनेर होइन। अनि त्यो भएर चाहिँ भर्खरै आएर यत्तिकै बसिरहेको छु क्या, घाँस सास लिएर होइन। आम्मामा होइन, यति धेरै भने यार मान्छेहरू त कम्तीमा पनि होइन 30-35 जना भने यार। यो ठाउँमा हेर्दाखेरि मात्रै यस्तो ठाउँ रहेछ है गाउँ, मामा मामपाका यति धेरै मान्छेहरू भने। अनि गइयो होइन, अनि जस घाँस सास पनि काटियो अनि आइयो। अनि अहिले बाख्राहरूलाई चाहिँ ए यता दाइसँग भ्लग बनाउँदैन आजभोलि हजुर, दाइसँग भ्लग बनाउने किन? नमस्ते गरिदिनु ल एकचोटि। हेर्न फेरि त मैले त्यहीँ सुन्न।
क्या बोला तूने?
ए आज भ्यालेन्टाइन डे होइन, आज किस डे भएको त चाहिँ त त्यही चुम्मा खान गएको थिइस् होइन। भ्यालेन्टाइन डेमा त यस्तै गरिस्, यता अलि पछाडि आइज न त, जहिले पनि दाइभन्दा एक लेभल पछाडि नै यस्तरी हो कि नै। अरू ठिक छ नि बोको तिमी? अनि दाइले घाँस ल्याइदिएको छु नि तिमीलाई, यति वन गएर घाँस ल्याइदिएको छु मेरो भाइलाई। अब फेरि अनि घाँस सास लिएर पनि अनि अहिले यत्तिकै बसिरहेको छु होइन। अनि घाँसहरू नि त्यो झुन्डाइदिइरहेको छु नि त होइन बाख्राहरूलाई। अनि सो यस्तो नै छ। अब बिहान नै गएको क्या फेरि होइन, 5:30 बजीतिर उठेर गएको होइन। आउनु त म अघि नै छिट्टै आउँथेँ होला होइन। अब यतातिरको मान्छेहरू चाहिँ पुरै बानी पऱ्यो है घाँस काट्न, आफू चाहिँ अब खासै नजाने कहिले कसो जाने, अनि त्यो भएर पनि ए होइन उनीहरूले दुई मुठा काट्नेलाई आफूले बल्ल एक मुठा काट्ने क्या, अब कस्तो है लास्ट भइदिएर क्या। अनि हातभरि नै अलिकति काट्यो होइन, रुख खासै चढ्न पनि सक्थेन तर अलिअलि जस्ट चढियो होइन, सानो सानो बुढाहरू मात्रै चढ्यो। आज फर्स्ट दिनमा चाहिँ, मतलब फर्स्ट दिन भन्दा त आज नयाँ मेलोमा चाहिँ घाँस खुलेको थियो। अनि त्यहाँ आज चाहिँ अब जस्ट नजिक नजिक नै होइन भुइँबाट पुग्ने काटे, अलिअलि रुख चढ्नु पऱ्यो होइन। अब फेरि भोलि बन्द छ, पर्सि खुल्छ गाइज होइन। गाइज त के भनौँ। अनि फेरि आज खुलेको थियो होइन, अनि भोलि बन्द फेरि पर्सि खुल्छ। अनि पर्सि जानु पऱ्यो भने त फेरि त्यही पनि सकिन्छ क्या भने एक टिपमा होइन यति यस्तो ठुलो भारी ल्याइदिनु कि भने यहाँको मान्छेहरू त लास्ट बलियो हो भने, बलियो त हामी पनि हो कि, तर कि अब त्यस्तो काट्न चाहिँ नसकेको, बोकेर ल्याउनु चाहिँ हामी पनि सक्ने थियौँ होला होइन। त्यस्तो अब घाँस दाउरा नै गरेर हामी पनि यत्रो भएको हो, बोक्न चाहिँ सक्ने थियौँ, तर काट्न एकदम झ्याउ क्या होइन। ए काट अझ सिमाल होइन, मुठा बाँध लास्ट झ्याउ क्या। अनि यस्तो नै छ। अनि भर्खर खानासाना खाएर बसिरहेको छु। अब एकछिनमा चाहिँ फेरि यहाँ माथि डाँडामा जानुपर्छ, किनभने चाहिँ अब त्यहाँ माइजूले चाहिँ अब बाजे बोजै होइन, माइजू पनि हुनुहुन्छ, अनि एकछिन हामीलाई हेल्प गर्न आइदिनु पऱ्यो भान्जा भनेर हुनुहुन्छ हिजो बेलुका चाहिँ। अनि त्यही भएर चाहिँ म एकचोटि त्यहीँ जानुपर्छ होइन। अनि त्यहाँ गएर बाँस ल्याउनु भन्नुभएको थियो, के हो खै कहाँबाट चाहिँ, अनि त्यो चाहिँ मलाई पनि थाहा छैन, अब त्यहीँ गएर नै थाहा हुन्छ होला। अनि ओके त्यही नै छ। अब म एकछिनमा माथि डाँडातिर पनि गइदिन्छु, अहिले चाहिँ एकछिन रेस्ट गर्छु होइन, वहाँदेखि हिँड्दै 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 आएको छु होइन। अनि त्यही नै छ, लास्ट गाह्रो भइरह, एकछिन रेस्ट गर्छु होइन, खाना पनि पचाउनु पऱ्यो नि त होइन। अनि त्यही नै छ, एकछिनमा गइदिनुपर्छ गाइस होइन। यो माउले फेरि लास्ट खसाङ खुसाङ गर्दैन क्या फेरि। ओइ तँलाई त्यहाँ कस्तो बोकोहरू छ यार, गोलबेडा खाइदिन्छ यार। हिजो बल्ल बल्ल त होइन मैले यस्तो दामीसँग बनाएको छु, यो यस्तो छाप्रा साप्रा हालेर क्या टक्क मिलाएर राखेको छु, गोलबेडा खान आउँदो रहेछ।
A few minutes later.
एउटा खानासाना पनि खाइयो कि। अनि दिउँसो चाहिँ माथि जान चाहिँ गएको थिएँ म त्यो बाँस बोक्नको लागि बाजे बोजूकोमा, तर अनि गएर पनि फेरि अब आज नबोक्ने, अनि त्यहाँ सरियाको चाहिँ जुन रिङ चाहिँ बनाउने भन्नुभएको थियो नि त, माथि गएको नि
कहाँ बाँस बोक्ने? कहाँबाट बोक्ने रे बाँस?
खै कहाँबाट बोक्ने हो। अनि हिजो बोलाएको थियो नि त मलाई, त्यही भएर दिउँसो एकछिन रेस्ट सेस्ट गरेँ अनि गएको थिएँ।
आउनु भन्थे।
पछि अब नबोक्ने यताउता भन्ने थालेँ होइन, खै कहाँबाट पो बोक्ने थाहै भएन।
कहिले बोक्ने त? कहिले बोक्ने त भने?
हजुर अब 2-3 दिन नभने अब त फिक्स नै छैन, हिजो मात्रै फिक्स आज भनेको, आज गएँ, अब 2-3 दिन त अब कहिले पो
कहिले बोक्ने त? बोला होला त।
अब बोलाएको दिन म कहाँ पो हुन्छु अब। अहिले एउटा अनि आज फेरि आमा शुक्रबार पनि कतै ढिलो आउनुभएको त्यस चाहिँ।
घरमा सताउँछ अनि बिस्तारै आयो मान्छे खुट्टा दुखेर कस्तो
खुट्टा दुखेर।
कस्तो दुखेर।
एकदम। अनि आज चाहिँ अनि भ्लग पनि बिहान मैले त्यही बिहान मर्निङ दिउँसो मात्रै बनाएँ, अनि त्यसपछि चाहिँ मैले खासै बनाएन गाइज होइन। आउनु गफा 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 गर्ने पहिलाको पुरानो पुरानो कुराहरू आमा छोरा
कहाँ गएर बनाउँछ राति बाहिर अब के अरे ऊ फालेछ, के फाले के अरे फुल त के अरे बाहिर फुल त फुल त फाल्यो भन्छ बाहिर
होइन। अनि फाल्ने बेला आफै फाल्ने पुत्लो, अनि त्यही त हो नि।
पुत्लो। अनि पुत्लो फाल्नु पऱ्यो त धामीले भनेको छ।
बरु मैले त यहाँको घरभन्दा बरु मैले त तलकै घर ठिक मान्थेँ, इतरामको होइन।
कहाँको? यहाँ माथि बस,
म भुइँमै बस्छु, आनन्द म्याट स्याट छ निलो होइन, अनि सजिलो हुन्छ नि त अलि ओभान।
माथि बस्छ चिसो। इतरामको घर त ठिक छ र समस्या छ घर त यो राम्रो नि, ए यस्तो तल भइदियो भने त म
तपाईँलाई यहाँको घर राम्रो कि इतरामको? पानी खाएर हार्ट एट्याक भएर मऱ्यो भने कोही नआउला भने तल त कमसेकम सब छ नि त।
नै त्यस्तो भन्न खोजेको होइन, घरको बनावट भनेको क्या।
बनोट पनि
बनावट यतिको घर तल भइदिए त म इतरामको यहाँको इतरामको घर यहाँ, यहाँको घर तल भइदिए मैले चट्टै छोडेर हिँड्थेँ घर यहाँको।
के छोड्नुहुन्थ्यो यहाँको?
तर हाम्रो यहाँ तल यस्तो छ कि यस्तो कोठा कोठा त
बनाए हुन्छ त तल पनि।
कहाँ यस्तो खुल्ला कहाँ छ त नि तल खुल्ला छैन नि त।
पैसा ल्याउनु न तल, त्यो के अरे बजारमा ढलानै हाल्यो भने पुगिहाल्छ नि।
अनि छोराहरूले कमाउने त हो त, म त बुढी भएँ, बुढी भइसक्यो कहिले कमाउने मैले त आइया भएँ।
ए छोराहरूले कमाउने रे, यहाँ आफूलाई त खाने बेला खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला केही सुख छैन गोजीमा।
अब त कमाउने बेला भयो त कमाउने, अब त आमा बाबालाई पाल्ने हो त,
पाल्न त पाल्ने हो तर पनि अलि टाइम छ
कहिले पाल्ने कहिले कमाउने। बुढा भएपछि बुढाबुढी भएपछि हात खुट्टा दुखेर कस्तो आफ्नो।
कमाउने कमाउने त अब एक दिन होला।
अब यो बुढो सब 45-46 वर्ष भइसक्यो, 45-46 वर्ष भइसक्यो।
अहिले नि सुत्नु भयो। आमासँग गफ गरौँ भनेको झन् सुतिहाल्नु भयो, अब के गर्नु, सुतेर पनि गफ हुन्छ, आनन्द बस्यो ठक्क।
म सुतेर पनि गफ गरेँ त ल हो त, कस्तो खुट्टा दुखिया छ
मेरो पनि अनि भोलि त अब त्यो के गर्ने फेरि,
भरे भोलि तर पानी चार्न जानुपर्छ, लसुन प्याज नुहाउनु धुवाउनु पऱ्यो।
अब पानी त सार्ने होइन, बरु त्यो बुवाले के भन्नुहुन्छ त्यो चाहिँ गऱ्यो भने चाहिँ अनि भिलाइपुरतिर जानुपर्ने। त्यो अस्ति झन् जुत्ता ल्याइदिनु भयो होला भनेर त्यसै नल्याइदिएर तनाव फेरि।
गएर त पर्सि अझ बन जानुपर्छ मलाई कसले
के पर्सि भोलि अब
पर्सि त वन घाँस काट्न जानुपर्छ राति।
त्यही त भोलि
भोलि गएर बेलुका साँझ आयो।
बिहान गएर फेरि बाइक भएको भइदिएन हुन्थ्यो कि अब हिँड्दै जानुपर्छ। टुई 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 कपाल पनि काट्नु पर्ला।
पैसा छैन आज,
त्यो बिना पैसाको त के जानु त्यसै, कम्तीमा पनि 500 रुपियाँ जति भए चाहिँ
अनि पैसा छैन त आज, एक रुपियाँ छैन आज। पैसा नभए त दाल नल्याएको मैले आज मैले देखा देखा दाल ल्याएको।
गाह्रो छ। हालिदिने हो म म्याडम जस्तो भएर पनि अनि हल्का हुन्छ नि।
म्याडमको छोरा त्यत्रो भयो क्या अब।
म्याडमको छोरा हाम्रो त जागिर छैन, कमसेकम आमाको त जागिर छ नि त कमसेकम होइन।
आमाको जागिर भए पनि ऋण छ त, फेरि किस्ता तिर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो,
घरको कसले त्यो भएर तान्ने होइन नि त अरूको ऋण, जुन चाहिने काम हो त्यहीमा चाहिँ तान्ने हो।
चाहिन्छ नि। त्यो चाहिने काममा त तानेर, अनावश्यक त कहाँ तान्ने त।
त्यो बिना फोकटे तानेको छ होइन, खाइदिएको छ, होसर दिएको छ, त्यो भएर या मोटाइदिएको छ। अनि कहाँबाट हुन्छ?
बात तो सही है।
हामी नखाए नि अनि यहाँ यसको अपरेसन गर्नुपर्छ।
के भएको?
खै त के गिटुलको छ,
ए
दुख्छ अलिअलि।
के भएको अब छोरा
ए धेरै भयो आजकल, अलिक ठुलो भयो, बुवाको जस्तो हो कि हाम्रो बा थियो नि त बच्चा
के माथि त्यो के अरे उसको जस्तो आउला घुमाएको त यत्रो आएर आँखा ढाकिदियो नि त।
गुमाको गुमाको त आमा हो त है। आजकल त कस्तो डराउनु।
तनाव छ, गाह्रो छ। अनि त्यही नै छ। अब दिउँसो पनि अब खासै केही गरेन, बाख्रा साख्रालाई घाँस सास पनि झुन्डाइयो होइन। अनि जस्ट बसेँ दिउँसो म वाइफाईमा गएन, यति घरमै थिएँ।
भोलि कहाँ गयो? वाइफाईमा गयो बस्यो।
अनि मुभी डाउनलोड गरेको थिएँ, जस्ट मुभी पनि हेरेँ। अनि एकछिन तलतिर मासतिर
10 बजे आएर स्वाद बस्यो, बाख्रा टार्यो।
10:30 बजे आइपुगेको। म आउने बित्तिकै दाइ दाइ भन्थ्यो।
बाख्रा त कराउने त केही पनि थिएन। मैले कराउला त आउन ढिलो होला भने त कुँडो दिएर गएको, कहिले कराउन खाने त्यो ठुलो बाख्राको माउ आमाको छोराले मात्रै खायो।
त्यही त त्यो भएर दाइ दाइ भन्यो तेरो बाजे भन्यो अनि त्यहाँबाट अनि म पनि आएँ।
भाइ आयो त भन्ने छ नि।
आफू त धौ भएर कस्तो भएको थियो। अनि त्यही नै छ। अब जस आमासँग गफसप पनि अब त्यही त हो नि होइन, आमा छोराको फ्यामिली कुरा अब त्यस्तै नै हुन्छ होइन।
पर्सि बिहानै घाँस काट्न जानुपर्ने होइन। मलाई त बिहान हिँड्नको धौर लाग्यो, बेलुका पनि इतराइसन जानुपर्ने हाजिर लाउन बिहान बेलुकै। यसले त म औषधि लाउने कानको ल्याएको।
कानको ल अब त्यही नै छ, त्यही नै छ।
आज सचिनहरू जरकुटा किन गयो त घुम्न?
अब कतिखेर
आज अहिले गएँ,
कहाँ देख्नुभयो?
अहिले जान्थ्यो त,
कहाँ
यता जान्थ्यो क्या। अनि कहाँ जानेस् भन्दा त जरकुटा जाने आन्टी भन्थ्यो। अनि किन भन्दा त घुम्न जाने भन्थ्यो।
साथीहरू छ अरे, मलाई पनि भन्न त भन्थ्यो, तर कतिखेर देख्नु भएको रहेछ भनेर मात्र सोधेँ।
साँच्ची ऊ गएन, ऊ त गएन त सुनेर।
सुनिल बिहान खै कहाँ जानु भन्दै थियो। सुनिल पनि कहाँ अहिले कता उता कता के गर्नु?
ए मण्डली जाने होला त्यो, आजकल मण्डली धाउँछ।
मण्डली मण्डली मण्डली। ल अनि यस्तै नै छ। ल आमा गुड नाइट। अब गफसप यस्तै नै हो। अब आमा छोराको फ्यामिली नै धेरै छैन, धेरै फ्यामिली भएको अब हुन्थ्यो होइन।
गुड नाइट। अनि धेरै भन्ने भयो गफ गर्ने।
अनि त्यही नै छ। ल यो यताको ढोका मात्रै अलि राम्रो क्या, झ्याप्प लाग्ने। अनि सो गाइस त्यस्तै नै छ होइन। अनि दिउँसोतिर पनि त्यस्तै त्यस्तै नै भयो होइन। अनि दिउँसोतिर त्यस्तै भयो भन्दा पनि अनि कामहरू पनि थियो होइन। अनि कामहरू पनि गरेँ जस होइन, उताबाट दिउँसो सिउँसो पनि आएँ। अनि टाइममै भिडियो सिडियो अपलोड गरेँ होइन। अनि खासै अब के गर्नु भन्दा पनि अब त्यही त हो नि होइन, के गर्नु के गर्नु हुन्छ होइन। अनि यो एलेक्सले फेरि बेलुका मात्रै बनाउँछ भिडियो भन्नुभयो होला होइन, तर टाइमिङ नै त्यस्तै हुन्छ क्या होइन। अब दिउँसोतिर पनि के गर्दा के गर्दा टाइमिङ नै हुँदैन। तर खास मैले दिउँसोतिर पनि देखाउनु पर्ने खास त्यही नै हो। अनि ए यहाँ त होइन, त्यही नै हो। अनि बिचरा यार, अनि अर्को कुरा के ब्याड लक होइन, बिचरा अब अस्ति दुई भाइ हामी भाइ र म चाहिँ दैलेख गएर होइन त्यत्रो राति राति होइन काम गरेर लिएर बिचरा उता चाहिँ त्यस्तो भइदिएछ कि होइन। अब कस्तो अब होइन त्यत्रो राति राति चिसोमा गएर है काम गरेर लास्टमा त आज दाइ काम नै भएन भनिदिइराख्यो। अब क्या ऊ भइदियो कि अब दाइ यस्तो भयो भन्दै हुनुहुन्थ्यो, कल नै उठाइरहेको छैन गाइज होइन। सो होइन नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब बेल आइकनलाई अलमा दाब्न नबिर्सिदिनु होला होइन। यदि पुरानो हुनुहुन्छ भने चाहिँ फेरि अल बेल, अनि फेरि पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई फेरि अलमा राख्न चाहिँ फेरि नबिर्सिदिनु होला गाइज होइन। सो आजको ब्लग यतिमै एन्ड हुन्छ गाइज होइन। Love you so much, take care watching this यो for like share subscribe and bell icon गर्न नबिर्सिनु होला। सपोर्ट गरिराख्नुपर्छ गाइज होइन, अझै पनि सपोर्ट गर्नु होला, यसरी नै माया देखाइदिनु होला गाइज होइन। ओके, आजको भिडियो चाहिँ यति नै नर्मल नै हुन्छ होइन, धेरै अब खासै भिडियो इम्पोर्टेन्ट पनि भएन होइन। ओके बाई बाई, जय नेपाल, Alex man.